के रहेछ यहाँ? आऊ सेक्युरिटी भाइ आऊ। केटी पठायो भए पनि हुने, कोरिया केटो आएर मरिछ। ए नानी आऊ, त्यो सेक्युरिटी नानीलाई पठाइदेऊ नि, केही भएन। बुढीको आशा त चार परेको हुन्छ। आऊ आऊ नानी आऊ। यिनको बिहा भएर नि मानिन, बिहा भएको त पहिल्यै आउँथे। म बुढो मान्छे गएँ, रचना बाई बाई, ल बाई, आस आस। तिम्रो गीत गाइदिउँ र। उनको भैँसी पहिले हो कि हाम्रो भैँसी पहिले, दुध दिनलाई छाडे के रे एकैचोटि अहिले। भैँसी बस्यो के। आऊ न आऊ। आबो नमस्ते। तिमीलाई ठगेछन् नि, कसले भन न?
कसले?
कपडा सिलाउने मान्छेले। हेर सबै कपडा खाइदिएर मेरो आसकोटको भित्री यही कपडा हालिदिएको थिएँ। मेरा पानी, तिमी डान्सर हो त्यो एउटा मलाई पुगेन पुगेन भन्ने गीत नाच्ने कसरी हो सिकाइदिन्छौ? यिनी नानीसित एउटा गीत गाउन पर्यो के। ल तिमीले र मैले दोहोरी गाउने, दोहोरी गीत भन्ने थाहा छैन? ए कुन भाकामा गाउने? यिनी ठ्याक्क आइन् के। ल अब एउटा गीत। ल अब रचनाको पालो। रचना एकचोटि प्लिज आउनु न। ए आज भोलि अर्कै अर्कै भाइ छौ रे हल्ला सुन्छु, खुमन लाई छौ रे फुल्यो बामरी, ए बामरी, ए बामरी, एकछिनपछि गीत गाउँला बसरा मरी। बाउआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र, बाउआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र। हेर त बुढीले अब यहीँ हेरे हेरे बुढी दुईटा हो नि मेरा फाइदा। त्यो नानी जाइबेरी हाँसी गाँठे ठिकै छ। म दुईटा के मलाई हेर्दैन त फेरि यता हेर्छ, ए बाबु ए यता हेरे नि ठिकै। ए गोकर्ण कता गयो हाम्रा गोकर्ण? ए हरियो भाइसित काम छ कि मेरो आज। अब सबैभन्दा पहिला एउटा गीतबाट सुरु गर्छु। गएको सालमा एउटा तिज गीत आओ, जेलैमा हो जेलैमा, चरी जेलैमा। यहाँ केटाहरूको गाइदिन्छु, केटीहरूको त विष्णु माझीले गाइन्, मैले केटाहरूको एउटा गीतबाट सुरु गर्छु। हे जेलैमा हो जेलैमा, ए चरो जेलैमा, हो कि होइन? हो। यिनकी बुढी कडा खाने कि। हे जेलैमा हो जेलैमा, चरो जेलैमा, ए जुन दिन बिहा गर्यो पर्यो फेलैमा, ए जुन दिन बिहा गर्यो पर्यो फेलैमा। अझै यिनले गाइदिनु भनेको त मलाई के हो थाहा छ? ए यति रौसी खान मन थियो, ए अर्की भेट्न जान मन थियो, जेलैमा हो जेलैमा, चरो जेलैमा, ए जुन दिन बिहा गर्यो पर्यो फेलैमा, ए जुन दिन बिहा गर्यो पर्यो फेलैमा। अर्को गीत पनि हो नि तपाईँले गाइदिनु भनेको। ए 5 मिनटको अन्तरालमा दुईटा बच्चा पाउने हो कि होइन? 5 मिनटको अन्तरालमा पाएपछि के भयो?
5 मिनटको अन्तरालमा पाएपछि के भयो? के भयो?
जुम्लिया भयो बुढा। ए 5 मिनटको अन्तरालमा दुईटा बच्चा पाउने, पहाडबाट घिउ मगाउने, सुत्केरीलाई खुवाउने हो कि होइन? अब केटाहरूकै गीत गाउन, मैले बुढाबुढीको गाउँछु। 2 मिनटको अन्तरालमा दुईटा बच्चा पाउने, पहाडबाट घिउ मगाउने सुत्केरीलाई खुवाउने, कुरा बुझ्न पर्छ, ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, त्यो केटीको नाम सोध साँझ गर सर्च। बुढा यिनको त बिहा भएछ है क्या। एकचोटि नाच्छौ ल, धैया पुतला गर्छौ, नाच्छौ जो ल दाइ, ओहो दाइया पुतला दाइ, यिनलाई बुढीले उठबस गराउँदो रहेछन्। दैया पुतला भएर भनेको उठबस गरिरहेछ। बुढी सकियो। बुढी पनि यहीँ आइछन्?
नै आउनु भएन।
ए आइ छैनन्, ल ठिकै छ। एकचोटि बिहा त भयो नि।
बिहा सिया सबै भयो,
ए हो, छोरछोरी पनि भयो। माया प्रेम के रहेछ थाहा भयो?
थाहा भयो।
के रहेछ?
माया र प्रेम, माया पुरानो भयो माया प्रेम।
ए पुरानो भयो। अबदेखि आज गएर बुढीलाई भन्नु, माया र प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। यी नानी हाँसेन गाँठे घत परिछ यिनलाई। ल यिनको ऊ त्यहाँ गएर बस्छ, यिनलाई अहिले एउटा मायाको चिन्ह दिने हो। ल अब बुढो मान्छे धेरै लामो पनि यहाँ गर्न मन छैन। एकचोटि ए सुनि तामी आऊ त, आऊ आऊ, एउटा जे भयो भयो, आज एउटा केटीको बुढो मान्छे नातिनीहरूको हात साट्नु पर्यो। ल आऊ। रचना त मसित बोल्दैनौ नि, बोल्छौ? ल अहिले गीत गाउँला तिमीलाई। यिनी नानीसित एउटा गीत गाउन पर्यो के। ल तिमीले र मैले दोहोरी गाउने? दोहोरी गीत भन्ने थाहा छैन? ए कुन भाकामा गाउने? यिनी ठ्याक्क आइन् के। ल अब एउटा गीत कुन भाका गाउने केटा हो? पानको पत्ता छ है नारायण, पानको पत्ता छ, रौसी धेरै खाइएछ, पिसाब अत्या छ। यसमा त नगाउने नि, होइन त्यसमा नगाउने, अर्का गाउँ। ए राम्री रहेछौ मोटरले गुडाउला, इँटा बाँध तिमीलाई हावाले उडाउला, फुल्यो बामरी, ए बामरी बामरी, ए म भोलि गइहाल्नु बसे रामरी।
हे जहाँ पनि जिस्काउँछौ खालि किन मैला बा छु र म के अरे पुर्खे बा, सरी, किन पुर्खे बा छु र म पातली फुल्यो बामारी, ए बामारी बामारी मेरो बिना जाऊ है रामारी।
हे मोटी थियौ तिमी ज्यान अलि बनाइछौ, नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ, फुल्यो बामरी, ए बामरी ए बामरी, अबदेखि तिमीले नुहाउ है रामरी।
हे बसौनीलाई छौरा के चेपेको हेप्न पनि के साह्रै हेपेको फुल्यो बामारी, ए बामारी बामारी मेरो बिना जाऊ है रामारी।
हे आज भोलि अर्कै अर्कै भाइ छौ रे, हल्ला सुन्छु खुमन लाई छौ रे, फुल्यो बामरी, ए बामरी ए बामरी, एकछिनपछि गीत गाउँला बस रामरी। ल अब रचनाको पालो। रचना एकचोटि प्लिज आउन हौ। ए बुढो मान्छे भनेर उतैबाट हात अलि यसो गरी ठिकै छ। एकचोटि रचना रिमालको लागि पनि ताली बजाइदिउँ, जीवन परिवारको लागि पनि ताली जनाइदिउँ, आरुषीको लागि पनि ताली बजाइदिउँ, हाम्रो अनितको लागि पनि, दिपु मगरको लागि पनि ताली बजाइदिउँ। ओहो डान्सर बहिनी आइन गाँठे, ल आऊ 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 आऊ, यसो मौसम पनि आऊ है, आऊ आऊ।
यिनको कपाल र मेरा घरमा भएको सिन्की एउटै छ गाँठे। आऊ न आऊ। आबो नमस्ते। तिमीलाई ठगेछन् नि, कसले भन न?
कसले?
कपडा सिलाउने मान्छेले। हेर सबै कपडा खाइदिएर मेरो आसकोटको भित्री यही कपडा हालिदिएको थिएँ। मेरा पानी तिमी डान्सर हो, त्यो एउटा मलाई पुगेन पुगेन भन्ने गीत नाच्ने कसरी हो सिकाइदिन्छौ? ल एकचोटि जज हो, एकचोटि ताली बजाएर सम्मान गरिदिनुहोस्। ल जा जा, टाउका चस्मा नलाऊ है, दिमाग खलबल्ली हो भन्छन् है। त्यो पछि त लडिछन्, पाइन्ट त सबै चिथार रहेछ, झोला पनि कस्तो काँडो जस्तो हो, पुरै काँडा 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 रहेछ। ल ठिकै छ। अनि हाम्रो ओ सर, डाक्टर सर, तपाईँ डाक्टर होइन? उहाँ होइन डाक्टर? आउनुहोस् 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 आउनुहोस्। उहाँका जुत्ता नयाँ रहेछन्, देखाउनु नपाएको पहिले आउनुभयो। अनि तपाईँ डाक्टर होइन? त्यो सिटामल र पारासिटामलमा के फरक छ थाहा छ?
उस्तै उस्तै हो।
के को उस्तै नि, सिटामलको पारा तातेपछि पारासिटामल हुन्छ हो। अनि एकचोटि तपाईँ यो मेलाको के हुनुहुन्छ?
म मञ्च व्यवस्थापन संयोजक।
ओ मञ्च कतिको बलियो रहेछ, एकचोटि सेलुट हान्नुहोस्। पाइन्ट धल्लो छ कि क्या? अलि झडप्प हान्नु न। ओहो, कौनो खुट्टो अरे उचाल्ने? दाहिने बुढा कुकुरले उचाल्छ। जे पनि बोल्दा रहेछ। ल सम्मान छ तपाईँलाई पनि है। के नाम भन्नुभयो? ए भरत कर्ण, तपाईँको होटल छ हो? त्यही त, यो दिपुले त्यहाँ खाएर पैसा नतिरी यसैले होइन ठटाएर लिनु होला यो केटाले, बेहोरा सकिएको छ क्या। ल अब म धेरै लामो कुरा नगरिकन, अब धेरै कलाकार हुनुहुन्छ, त्यसो भएर मैले लामो कुरा नगरिकन एउटा बुढी आमाहरूका लागि मैले गाएको गीत थिएँ, हे छोरा छैनन् भनेर रुने कुरा झुटै हो, ए चार भाइ छोरा भए पनि बस्ने छुट्टै हो, चार भाइ छोरा भए पनि बस्ने छुट्टै हो। अनि गएको साल मैले गाएँ, हे यही छोराले गर्ला भनी बसिम यसलाई पोसेर, ए अहिले आएर वृद्ध भत्ता खान्छ खोसेर, अहिले आएर वृद्ध भत्ता खान्छ खोसेर। ए आमा, एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जान्छ, साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, छोरा पैसा कति कमाएर आई? छोराले उत्तर दिन्छ। अनि त्यो छोरो श्रीमती दिम जान्छ, श्रीमतीले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई मलाई के ल्याइदिनु भएको छ? अनि त्यो छोरो आमाथिम पुग्छ। दिनभरि काम गरेर आएको छोरालाई आमाले सोध्छिन्, बाबु खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, जन्म दिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्म दिने आमाको लागि ताली बजाइदिनु होला। युवाहरूका लागि यहाँ कार्यक्रम गर्न धेरै कलाकार हुनुहुन्छ, बुढा आमाको लागि मैले कुरा गर्छु। एउटा छोराले आमालाई वृद्धाश्रम लिएर जाँदै थियो, अनि बाटोमा जाँदै गर्दा आमाले बाटोका काँडा टिप्दै गइन्। अनि एकजनाले सोध्यो, ओ आमा आश्रम हिँडिया किन काँडा टिप्या, तपाईँ फर्केर यो बाटो आउन पर्दैन। अनि आमाले उत्तर दिइन्, बाबु मलाई त छोराले आश्रम छोड्छ, तर आउँदा छोरो यही बाटो फर्केर आउँछ, छोरालाई काँडा बित्छ कि भनेर बाबु मैले यो काँडा टिप्दै हिँडेको। एकचोटि जन्म दिने आमाको लागि ताली बजाउनु होला। मैले सधैँ रमाइला कुराहरूले भन्दा पनि यति संस्कार बुझेर रमाइलो गर्नुहोस्, जिन्दगानी सुख हुन्छ। म यहाँ आउँदै थिएँ, एकजना बा भेटिनु भयो। यो कुरा तपाईँलाई मैले फेरि जोडेँ। अनि बालाई सोधेँ, मेला हेर्न खै आमा घर छ, के भयो, बिरामी भयो, के भएछ, ज्वरो आएर दसैँबाट सुतिएछ, छोराहरू कहाँ छन्, विदेश छन्, छोरालाई बुहारीहरू आउन्नन् भन्दा नाइ बाबु दुईटा छोरा काठमाडौँ छन्, ए विदेश छन्, एउटा छोरो काठमाडौँ छ, छोराहरू आएनन् भनेर त्यो बाले बिलाउन गर्नुभयो।
दसैँमा छोरो टिको लाउन दुम्की बा ससुराली आएछ, तर यहाँ भएका बामाथि पनि टिको लाउन आइन्छ। त्यो बाले भन्नु आएको थियो, ए पुर्खे बा एउटा गीत गाइदिनु होला तपाईँले हाम्रो बुढाहरूको लागि भनेर। दसैँमा आएको छोरो टिको लाउन ससुराली आएर टिको लाएर गएछ, तर यहाँ भएका बाबुआमाथि आएर टिको लाइन्छ। एकचोटि ती जन्म दिने बाबुआमाको लागि मैले यो गीत गाउन चाहन्छु। त्यो बुवाको लागि एक टुक्का गीत प्ले गरिदिनु होला। 97 500।
हेलो छोरा, बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है।
हेलो हेलो
बाबु छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु, मेरो बिन्ती छ जन्मदिने बाबु छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरह, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। दिशा थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाबुआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र। बाबुआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र।
यत्रा छोराहरू भएर केही काम लागेन।
जन्माए हुर्काए पढाए लेखाए दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है क्रिया खर्च गाउँलेलाई मैले गीत गाएँ। यति कुरा जीवनमा जे गरे पनि तपाईले जन्म दिने बाबुआमालाई नरुवाउनु होला। यही प्रतिबद्धताका लागि एकचोटि सबैले आफ्नो बुवाआमालाई सम्झेर ताली बजाइदिनु होला। तपाईले कति दिन भएको थियो होला बाबुआमाबाट टाढा हुनुहुन्थ्यो, बाबुआमालाई सम्झनु भयो सम्झनु भएन। मैले त्यो कुरा गरेँ, युवा साथीहरूलाई यो कुरा मन परेन, मलाई थाहा छ, तर बुढी आमाहरूलाई यो कुरा मन परेको छ। अब फेरि आएर यो गीत गाउन नपरोस्। हाम्रो यो उद्योग वाणिज्य सङ्घ बर्दघाटका अध्यक्ष हाम्रो लेखनाथ नेउपाने, त्यसै गरी हाम्रो सांस्कृतिक संयोजक, म एकैछिनलाई यहाँबाट बिदा हुन्छु। तर जानुभन्दा अगाडि एउटा केटाहरूको लागि एउटा कुरा भन्छु, लभ परेको हुन्छ। हाम्रो गाउँमा के भयो भने केटा बाहुन केटो र मगर्नी केटीको लभ पर्यो। लभ भनेको यो केटाले ठोक्ने लोगाँठे। लभ पर्यो, बिहा गरौँ भनेको घरकाले मानेनन्। अनि के गर्ने त भन्दा हाम फाल्ने भनेर नदिया गए। बाहुन केटो र मगर्नी केटी हाम फाल्न थाले। पहिला बाहुन केटो हाम फालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनो। बाहुन केटो हाम फालो मरो। मगर्नीको पालो आयो, मगर्नीले त के भन्छ, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन। त्यही भएर म भन्छु, को हिमाली को पहाडी को मधेसी मुलको, बर्दघाट एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने सबैले ताली बजाउनुपर्छ। यही कुरा गर्दै मन पर्यो भने एकचोटि पुर्खे बालीलाई ताली बजाऊँ। बाबु फोटो खिच, झ्याम्मा फोटो खिच, मा कसम मैले फेसबुकमा हाल्छु, रचना रिमालले कमेन्ट गरिन् गरिन् कसै परे यत्रो मुटुको फोक्को जो दिले नि यो बाबु गाठे। ओ भाइ हात उठाउ त, ओइ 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 केटा ओइ, आफ्नो बाटो लागि हाल बरु, ए धेरै आछन् बाटामा गाई गोरु। र्याप पनि आउँछ मलाई आउन। भाइ फोटो खिच्दै त झडप। ओ त ठुलीसित कोखे पर्ने खिच है बाबु, ट्याक्क। एकचोटि यता आडे खिच बाबु, यता आडे, दाहिने बाएँ हो, यता यता आडे खिच। यो बाबुको क्यामेरा कस्तो साँप जस्तो हो। यो बाबुको पनि ठिक रहेछ। यो बाबुले के झोडाएको बाबु त्यहाँ? ए चापी रहेछ। बाइक छ भन्ने देखाएको। कहिलेकाहीँ कस्तो हुन्छ भने घाटा सिग्री लाऊ देखाउन पाइन्न, त्यहाँबाट यसो मान्छे जहाँ गयो छ्या कस्तो चिलाएको देखियो नि त आइडिया। ल ए राजवीर सर आउनुहोस्, 10 मिनट भनेको 20 मिनट गरी आएछु मैले त। यहाँ आउनुहोस् न, होइन आउनुहोस् न, आउनुहोस् न, ए बढिया आउन। ए तपाईँ भनेर कसैले मान खोज्छन् भनेको यही हो। ए आउनुहोस् न, ल ल एकचोटि हात मिलाउँ। अनि यहाँ के छ यहाँ? यो बोतल के हो? ए सानी, हाम्रा घर पल्तिर फेरि ठुली टाउजर छन्, यहाँ ठेनी चाहिन्छ। ल सम्मान छ, सबैलाई सम्मान गर्दै हाम्रो कोषाध्यक्षज्यू लगायत सबैलाई सम्मान गर्दै कलाकारलाई सम्मान गर्दै म बुढो मान्छे गएँ। रचना बाई बाई, ल बाई, आस आस तिम्रो गीत गाइदिउँ र। उनको भैँसी पहिले हो कि हाम्रो भैँसी पहिले, दुध दिनलाई छाडे के रे एकैचोटि अहिले। भैँसी बसे के सम्मान गर्दै म गएँ। एकचोटि पुर्खे बालाई म के रहेछ यहाँ? आऊ सेक्युरिटी भाइ आऊ, केटी पठाए भए पनि हुने नि, कोरिया केटो आएर मरिछ। ए नानी आऊ, त्यो सेक्युरिटी नानीलाई पठाइदेऊ नि, केही भएन। बुढीको आशा त चार परेको हुन्छ। आऊ आऊ नानी आऊ। यिनको बिहा भएर चाहिँ मानिन्न, बिहा भएका त पहिल्यै आउँथे। ल अनि चस्मा त मायाकै हो नि। ल ल ल ए नानीले सोरबल लाउन बिर्सिछन्।
कोटु मात्रै जहाँ लाएर आए। खै अरू कपडा खै धोएर सुकाएको, यिनका त दाँत पनि धोएर सुकाएका बिचबिचमा रहन्छ।